खास हाम्रो माग, सबभन्दा प्रथम माग भनेको हाम्रो शुल्क समायोजन हुनु पर्यो। जुन बढी शुल्क लिएको छ कलेजहरूले त्यो शुल्क समायोजन हुनुपर्छ या त्यो फिर्ता हुनुपर्छ हामीहरूको।
त्यति नै हो।
हजुर। अनि दोस्रो भनेको हामीमा जुन दमन भयो कलेजमा, हामीलाई कुटियो गुन्डाहरू लाएर, त्यसको निष्पक्ष छानबिन होस् र दोषीलाई कारवाही होस् अनि हामीलाई न्याय पाउनुपर्छ, त्यति हो। त्यो श्रृङ्खला हामी कलेजमा पहिले एक महिना पहिलेदेखि नै निवेदन दिइरहेको थियौँ कि सर, सरकारले भने बमोजिम हाम्रो शुल्क मिलाउनुहोस् होइन। तर उहाँहरूले केही पनि नसुनेपछि बसरुद्दिन सरले हामीलाई म मान्दिनँ मन्त्रालयको कुरा भन्नुभयो। त्यसपछि हामी बाध्य भएर सडकमा ओर्लियौँ। सडकमा ओर्लिँदाखेरि हाम्रो मास स्टार्ट नै भएको थिएन कि र्याली, हामी भेला नै भइरहेको थियौँ। त्यतिखेरै आएर एमडी सरसँग र गुन्डाहरू एमडी अनि कुरा गर्नुभयो, भन्नुभयो हामीलाई भित्र जाऊ। हामी भन्यौँ सर हामी आफ्नो मागको लागि उभिरहेछौँ, हामी भित्र जाँदैनौँ होइन। अनि एमडी सर भित्र जानुभयो। त्यसपछि त्यो गुन्डाहरूले आएर हाम्रो फ्लेक्स च्यातिदियो, स्पिकर फुटालिदियो, हामीमाथि हात साथ उठायो। अनि त्यसपछि पुलिस प्रशासन अलिकति ढिलै आउनुभयो तर आइपुग्नुभयो। आएपछि त्यहाँनिर अलिकति माहौल शान्त भयो। अनि त्यसपछि हामी त्यहाँबाट र्याली निकालेर घन्टाघरसम्म गयौँ। त्यहाँबाट फर्केपछि राति अनि सिनियर दाइहरूको नाममा गुन्डा परिचालन गरेर हामीहरूमाथि राति कुटपिट गर्न लायो। अनि त्यसपछि थर्कायो, छतमा लग्यो, फ्यालिदिन्छु छतबाट, त त्यस्तो गर्छस्, एमडी सर सब हुनुहुन्छ हामीहरूको, त त्यस्तो गर्छस् भनेर धेरै धम्काउनु भयो हामीहरूलाई है। अनि त्यसपछि हल्का त डर लाग्यो। हामीले प्रहरी दाइलाई फोन गऱ्यौँ, 10 मिनटमा प्रहरी दाइहरू आउनुभयो, छानबिन भयो, हामीले नाम दियौँ होइन, एक दुईजनाले चिनेको जतिको नाम दियौँ, तर उहाँहरूलाई केही पनि भएको छैन अहिलेसम्म। हामीले नाम दिएको, फेरि सिडी अफिसमा गएर पनि नाम दियौँ, उहाँहरूलाई पनि केही नै भएको छैन है। अनि त्यहाँनिर राति नै हामी धरनामा बस्यौँ। सर अहिलेको अहिले भर्खरै उनीहरूलाई नाम दिएको छौँ, कलेज होस्टेलमै छन् उनीहरू, उनीहरूलाई गएर समात्नुहोस्। तर खोइ उहाँहरूको के कुरा भयो भएन, उहाँहरूको केही पनि कुरा मिलेन अनि उहाँहरूलाई कसैले पनि समातेन। त्यसपछि सिडी अफिसमा गएर निवेदन दियो भोलिपल्ट। फेरि हामीहरूलाई आँट गरेर सिडी अफिस गयौँ, र्याली गर्दै सिडी अफिसमा गएर दोषीलाई कारवाही होस्, हाम्रो माग कार्यान्वयन होस् भनेर सिडी अफिसमा गएर हामीले मागपत्र बुझायौँ होइन। त्यसपछि हामीले फर्क्यौँ। त्यसको पर्सिपल्ट मिलन दाई आउनुभयो होइन। अनि मिलन सर आउँदाखेरि हामीहरूलाई त्यहाँनिर उहाँसँग नभेट्न जाओस् भनेर हामीहरूलाई होस्टेलबाट बाहिर निस्किन दिएन होइन। हामीहरूलाई बन्धक बनाएर राख्यो त्यहीँभित्र है। हामीहरू निस्किन खोज्दाखेरि सिनियरहरूले, अब गुन्डाहरू थिए, सिनियरहरू पनि थिए, तिमीहरू बाहिर गयो भने तिमीहरूलाई राम्रो हुँदैन, एउटा एउटालाई होस्टेलको रुम रुममा घुसेर पिट्छु भनेर थ्रेटन गर्यो होइन। त्यसपछि हामीहरूले प्रहरीलाई स्कटिङको लागि बोलायौँ। हामीलाई त बाहिर निस्किनै थियो, अब हाम्रो माग छ, जायज माग छ, पुरा गर्नु पर्यो। हामीले प्रहरीलाई बोलायौँ। प्रहरी दाइलाई अरू दिन फोन गर्दा उहाँ भित्र होस्टेलसम्म आउने, त्यो दिन कल गर्दाखेरि हामीलाई त्यो गेटभित्र प्रवेश गर्न मिल्दैन भनेर टारिराख्नु भएको थियो। त्यसपछि सिडिओ सरलाई आफै फोन गर्दाखेरि मैले अनि भन्नुहुन्छ ल बाबु म पठाइदिइरहेको छु। त्यसपछि एमडी सरसँग आफै पुलिस आयो। अनि आएपछि एमडी सरले भन्नुभयो कि तिमीहरू भित्र जाऊ नत्र राम्रो हुँदैन। अनि त्यसपछि डरले होस् या जसरी पनि हामीहरू भित्र गयौँ र मिलन सरसँग भेट्ने हाम्रो सफल हुन सकेन। त्यसपछि अब त्यहाँ त बाहिर गएर प्रोटेस्ट गर्ने कुरै आउँदैन। अनि फाइनली हामी के गरौँ भन्दाखेरि मिलन सरसँग कुरा गरेँ। अनि त्यसपछि काठमाडौँ आउने प्लानिङ गऱ्यो। अनि हामी सबैजना अहिले होस्टेल असुरक्षित भएको कारणले, पढ्ने माहौल नभएको कारणले यहाँ काठमाडौँ ओर्लिनु परिरहेछ। हजुर, यो उहाँहरूले गार्जियनलाई कल गरिराख्नुभएको छ, तपाईँको छोरा डक्टर बन्न होइन, यहाँनिर नेता बन्न आएको छ, सम्झाउनुहोस्, होम ब्याक गरिदिन्छु, इयर ब्याक गरिदिन्छु। एमडी सरले त यतिसम्म भन्नुभएको छ कि 40जनालाई होम ब्याक, 60जनालाई इयर ब्याक गरिदिन्छु, त्यतिसम्मको धम्की दिइराख्नुभएको छ हामीलाई। अहिले त 6.5 लाख जति फर्स्ट इयर र सेकेन्ड इयरको गरेर 6.5 लाख जति एक्स्ट्रा लिइहाल्नुभएको छ। त्यो कुरा हामीले फिर्ता पाउनुपर्ने हो। तर पुरै कोर्स मिलाएर 13 देखि 15 लाखसम्मकोमा उहाँले बढी पैसा लिँदै हुनुहुन्छ। सम्बन्धित निकायसँग हामीले भेट्न पाएको छैनौँ। प्रशासनले नै टारिरहेछ हाम्रो कुरा। अब बोलाउँदाखेरि नि आउँदैन, त्यहाँनिर सुरक्षित नमहसुस गरेर यहाँ आउनु पर्यो, बाध्य भएको छौँ। अर्को स्टेप अब एउटै हुनसक्छ, वार्तामा जाने। हामी सरकार विरोधी छैनौँ, सरकारले जे भन्नुभएको छ त्यो कुरा कार्यान्वयन होस् भनेर हाम्रो पनि माग छ।
होइन। अब एउटा नेपाली हुनको नाताले हामी नेपाल सरकारले भनेको कुरा मान्नुपर्छ। अब केही माफियाहरूले त्यो कुरा मानिरहेको छैन भने त्यसलाई कारबाही हुनुपर्छ र हाम्रो माग पुरा हुनुपर्छ। त्यसको लागि अब वार्तामा गएर होस् होइन, कसैको समर्थन लिएर होस्, हामीलाई त्यसमा वार्तामा जान छ र सरकार आफै ओर्लिएर यिनीहरूमाथि कडा कारबाही गर्नुपर्छ। अब अन्यायको खिलाफ बोल्नुपर्छ भन्ने आवाज उठ्यो अनि सबैजना एकैचोटि आएको हामीहरू। अनि सिएमसीको दाइहरूले पनि हामीलाई प्रेरणा दिनुभयो, गण्डकीमा आन्दोलन भइरहेको थियो त्यहाँबाट नि प्रेरणा लियौँ अनि त्यहीँबाट स्टार्ट भएको हामी पनि।
हामी सुरु दिन र्यालीमा गयौँ। र्यालीबाट हामी जिल्ला प्रशासनबाट चाहिँ पुलिस लिएर चाहिँ हामी होस्टेलमा फर्क्यौँ होइन। अनि फर्केपछि चाहिँ के भयो, हामी आफ्नो रुममा बसेका थियौँ र रुममा हामी पढिरहेको थियौँ, आफ्नो नियमित कार्यकलाप क्रियाकलाप चलिरहेको थियो। अनि त्यसैमा चाहिँ होस्टेलमै आएर चाहिँ हामीलाई चाहिँ कोठाबाट चाहिँ लिएर गएर चाहिँ माथि छतमा चाहिँ यातना दियो। त्यसमा लगभग 20 देखि 25 को हुलमा आएर चाहिँ हामीलाई चाहिँ उठाएर लानुभएको थियो र माथि गएर हामीलाई यातना त्यहाँ 7 देखि 10 जनाको हुल थियो सायद, 7 देखि 10 जनालाई चाहिँ उनीहरू लगे। अनि त्यसमध्ये हामीले कतिजना चिनेका थियौँ, त्यसको चाहिँ हामीले किटानी चाहिँ जाहेर गरेर चाहिँ प्रशासनलाई चाहिँ दिएको थियौँ। त्यही पनि कारवाही चाहिँ भएको छैन होइन। त्यो दोषीलाई चाहिँ कारवाही होस् भन्ने चाहिँ हामी चाहिँ चाहन्छौँ। अब त्यो चाहिँ हामीले चिनेका हाम्रै कलेजका सिनियर दाजुहरू पनि हुनुहुन्थ्यो र त्यसमा चाहिँ एप्रोन लगाएर नै चाहिँ बाहिरको गुन्डा पनि आएका थिए। त्यहाँ त्यही नै हो, शारीरिक यातना दिइरहेको थियो, हल्का धम्की पनि आइरहेको थियो। के भन्छ, छतबाट फालिदिन्छुदेखि लिएर ज्यानको धम्की पनि आइरहेको थियो। हामी त्यहाँबाट चाहिँ हाम्रो जुन साथीहरूले थाहा पाउनु भएछ उहाँहरूले चाहिँ पुलिसलाई चाहिँ खबर गरिदिनु भयो र पुलिसहरू चाहिँ तुरन्त आउनुभयो र हामीलाई चाहिँ सहज भयो। हामी एकदमै त्रसित थियौँ, त्यो अवस्थामा एकदमै त्रसित थियौँ, के हुने थाहा थिएन होइन। हाम्रो चाहिँ अब राम्रोसँग पढ्ने, राम्रो डक्टर बन्ने सपनाले हामी जुन आएका थियौँ त्यो चाहिँ हाम्रो चाहिँ भएन। अहिले त हामी यसरी धरनामा आउनु परेको छ, पढाइ छोडेर जाँचको मुखमा छौँ हामी होइन। अहिले अवस्था नराम्रै छ।
पहिला सुरुदेखि नै हामीले सरलाई हाम्रो अतिरिक्त शुल्क फिर्ता गरिदिनुहोस्, राज्यले तोकेको पैसा कायम गरिदिनुहोस् भनेर एप्लिकेसन दिँदै थियौँ। त्यसपछि हामीले सरले नमानेपछि एक महिना पहिलेदेखि हामीले अतिरिक्त शुल्कको लागि निवेदन दिएका थियौँ। त्यसपछि सरले नमानेपछि हामी भोलिदेखि बाहिर बाहिर धरना दिन्छौँ भनेर सरलाई पनि एप्लिकेसन बुझाएकै हो। बुझाएपछि त्यो दिन हामी धरनामा बस्दा शान्तिपूर्ण धरना, अहिले सुरुवात पनि भएको थिएन हाम्रो। त्यही दिन एमडी सर आउनुभयो र त्यसपछि एमडी सर गएपछि त्यहाँका एकजना पनि सिनियर होइन, त्यहाँ बाहिर हामी कुटाइ खाँदाखेरि बाहिरका मान्छेहरू थियो, को थियो त्यो पत्ता लगाउनुहोस्, भिडियो छँदैछ, बाहिर भिडियो छँदैछ। राति हामीलाई कुट्ने सिनियर थियो, 20-25 जनाको हुल थियो, जो छतमा लगिसक्यो हाम्रो सब साथीहरूले छतमा लगेर कुट्दै थियो या ज्यान मार्ने धम्की दिँदै थियो। त्योबाट हामी 11-12 जनालाई जतिजनालाई चिनेको हामीले सिडी अफिसमा या जहाँ जहाँ किटानी गर्नुपर्ने हामीले किटानी गरेका छौँ। उनीहरूमाथि त कारवाही त होस्, को हो पहिला पुलिसले त पत्ता लगाउनु पर्यो उनीहरूमाथि के हो, उनीहरू को हुन्, किन हामीलाई पिट्नु पर्यो, त्यो दिनको त कारवाही त हुनु पर्यो। त्यही हो। पहिला त को हो पहिला त्यो त पत्ता लगाउनु पर्यो र त्यसपछि के के लोभ दिएको हो त्यो उहाँबाट जान्नुपर्ने हो, त्यो त हामीले भन्न सक्दैनौँ, उहाँबाट जानु पर्यो। सरले उहाँहरूलाई के लोभ दिनुभएको, किन हामीलाई कुट्नु पर्यो, हाम्रो त त्यो होइन, पिट्ने अधिकार त उनीहरूको होइन, उहाँहरूको त हामीलाई पिट्ने अधिकार त होइन नि, हामी पनि विद्यार्थी हो, उहाँ पनि विद्यार्थी हो, तर किन कुट्नुभयो, केही त होला, सरले लोभ दिएको हो कि के भएको हो, उनीहरू मानसिक तनाव के भयो, मानसिक हल्का डिस्टर्ब छ कि के हो, किन पिट्नु पर्यो हामीलाई, पहिला त उहाँहरूमाथि कारवाही हुनु पर्यो। सबले कल्पना गर्न सक्छ त्यो दिन हामीलाई के भएको हो। त्यसै हामी सब त्रसित थियो, यहाँ त ज्यान मार्ने धम्की दिँदै थियो, छतबाट फालिदिन्छु भन्दै थियो र छत र त्यो इयर ब्याग होम ब्याग त सब धम्की आएको थियो। सबले बाहिरको सब जनताले कल्पना गरोस् त्यो दिन हामी कहाँबाट गुज्रेको हो। त्यो याद आएपछि त हामी त त्यहाँ दुःख खाएको मान्छे हो नि त, अहिले याद आएर पनि हामी त्यो कल्पनै गर्न सक्दैनौँ। त्यस्तो 12 बजे रातितिर हामी त्यहाँ बाहिर आफ्नो रुमबाट निस्केर बाहिर धरनामा बस्नु परेको थियो, त्यहाँ बाहिरै उभिनु परेको थियो, पुलिस होस्टेलमा आउनु परेको थियो। किन त्यसो आउनु परेको थियो त्यो कुरा पत्ता लगाउनुहोस्, पुलिसले पत्ता लगाउनुहोस्, कारबाही जो जो छ दोषी छ कारबाही गर्नुहोस्। त्यो छँदैछ, भिडियोहरू छँदैछ, भिडियोमा पनि छ कहाँ कहाँ कसलाई कतिलाई आफ्नो साथमा लानुभयो, कतिलाई थर्काउनु भयो, सब थोक बाहिर छँदैछ, प्रष्टै छ। सबलाई जो दोषी छ कारबाही हुनु पर्यो, हाम्रो माग त्यही हो। हाम्रो अतिरिक्त शुल्क फिर्ता हुनु पर्यो। हामी परीक्षा डिन हामी त टियुबाट होइन, टियुले कारबाही गर्नु पर्यो। टियुले त के गरेको हो, हामी किन त्यस्तो अवस्थामा पुगिसक्यौँ, यो टियु पनि जिम्मेवार हो नि त। टियु जिम्मेवार हो, मेडिकल सञ्चालक, मेडिकल कलेजका सञ्चालक हो भने मेडिकल कलेजका सञ्चालक जिम्मेवार हो। पुलिस प्रशासनले हामीलाई साथ दिएन भने पुलिस प्रशासन यसको जिम्मेवारी बोक्नै पर्ने हुन्छ। त्यसमा हाम्रो माग पुरा हुनु पर्यो, त्यही हो। नत्र हामी लडिरहन्छौँ, लास्टसम्म लडिरहन्छौँ, जहिलेसम्म हामीलाई लडाउन चाहनुहुन्छ त्यहिलेसम्म हामी लडिरहन्छौँ, त्यही हो। धन्यवाद।
हजुर, हामी त पहिला फर्स्ट इयरको विद्यार्थीहरू त सबैजना त्यही ठुलो सपनाहरू नै लिएर आएको हुन्छ, जुन चाहिँ यो मेडिकल फिल्डमा हामी पढ्न आएको छौँ। यो एकदमै गाह्रो गाह्रो पनि हो अरू विषय भन्दाखेरि पनि। अनि हामी जुन चाहिँ अहिले मानसिक यातनाबाट गुजिरहेको छौँ, यो चाहिँ अलिकति हामीले जिन्दगीमा नै कल्पना गर्न सकेको थिएनौँ होइन। अब भोगेर नै सिकिँदो रहेछ मान्छेले, हामीले पनि भोग्यौँ। अब यसको विरोधमा आवाज उठाइरहेको छौँ। अब यो आवाज उठाइराख्दाखेरि पनि म्यानेजमेन्टको मा सरहरूले चाहिँ के भनिराख्नु भएको छ भने हामीले आवाज उठाउँदाखेरि हामी नेता भयौँ रे होइन। यो त कदापि होइन नि त। जबकि एउटा मान्छेले आफ्नो हक खोज्छ भने त्यसलाई त नेता भन्न त सरासर गलत हो। त्यही भएर हामी सबै एकजुट भएर नै अगाडि बढ्यौँ। कोही लिडर छैन यहाँ, सबैजनालाई हजुरहरूले जे कुरा सोद्धाखेरि पनि सबैजनालाई थाहा छ। अनि त्यसको लागि चाहिँ हामी सबैजना एकजुट छौँ। अनि यसको विरोधमा जे गर्न पनि तयार छौँ भनौँ न। अब यति त खेप भोगेर आइसक्यौँ होइन, अब किन डराउने, कोसँग डराउने भइसक्यो। यस्तो भइरहेको थियो। अब यो एनएमसी कलेजमा चाहिँ होइन अहिलेसम्म चाहिँ यस्तो कसले पनि आवाज उठाउन सकेको छैन कि। अनि त्यही भएर हामी चाहिँ धेरै नेपाली भएर पनि एकजुट हुन मौका पायौँ होइन हामीले। अनि त्यस्तो हुँदाखेरि चाहिँ र्याली निकालेकै राति हामीलाई थाहा थियो केही न केही त हुनेवाला छ भनेर पक्कै पनि। त्यही भएर हामी केटीहरूले पनि सबै सँगै बस्ने, केटाहरूले पनि सँगै बस्ने भनेर चाहिँ निदो गरिसकेको थियौँ। अब केटीहरू चाहिँ अब हामी केटाहरूको हेर्दाखेरि चाहिँ हामी कम भएकोले अब एक दुईवटा कोठामा नै अब अटायौँ भनौँ न। अनि त्यही भएर हामी केटीहरू सँगै थियौँ। अनि डिस्कसन भइरहेको थियो, ग्रुप च्याटहरू हुन्थ्यो। अनि त्यतिखेर चाहिँ एकैचोटि अब एउटा साथीको नाम लिएर यो हरायो भन्ने आयो क्या। अब त्यो हुँदाखेरि त हामीलाई त अब केटी मान्छे अब डर लागिहाल्छ होइन। अनि अर्को साथीले भन्नुभयो पुलिस बोलाऊ छिटो भन्दै भन्नुभयो। अब त्यतिकै के हामीलाई क्लियर थाहा नै छैन के हुँदैछ। अब उनीहरू पनि त्यस्तै सिचुएसनमा होला भनेर हामीले अनुमान गरेर पुलिसलाई फोन गऱ्यौँ। अनि उहाँहरू पनि अब 10 मिनटभित्र नै आइपुग्नु भयो। अनि त्यही भयो, सर्ट आउट भयो त्यतिखेर नै। भएन त्यो चाहिँ, त्यसो चाहिँ भएन। किनभने हाम्रो होस्टेलमा चाहिँ, गर्ल्स होस्टेलमा चाहिँ अहिले भनौँ न सिनियर दिदीहरू चाहिँ हुनुहुन्न, कमै हुनुहुन्छ। अनि उहाँहरू पनि अब त्यस्तो हुन्न, हामी मिलेर बस्छौँ सबैजना। अब बोइज होस्टेल जस्तो चाहिँ हाम्रोमा भएन। चाहिँ के अब मेन अब केटीहरूको चाहिँ विक पोइन्ट भनेको नै फ्यामिली हो होइन। अब त्यो हुँदाखेरि चाहिँ अब फ्यामिलीमा अब रोल नम्बर वाइजै कल गरिरहेछ क्या। अब यहाँसम्म कल गरेछ कि अब घरमा बसेको मान्छेलाई पनि तपाईँको छोरा यहाँ यस्तो भइरहेको छ, यसमा इन्भल्भ भइरहेको छ भन्ने। अब उहाँ त्यो त अब त्यो सरासरै गलत हो नि त है। त्यहाँबाट नै थाहा पाउन सकिन्छ को गलत छ को सही छ भनेर। हामीलाई चाहिँ त्यस्तो फिजिकल टर्चर भन्दाखेरि पनि मेन्टल टर्चर दिएको छ। सम्बन्धित निकायलाई त म के भन्न चाहन्छु भने यो भनेको हाम्रो मेडिकल फिल्डमा मात्रै प्रब्लम होइन, यो सबै नेपालमै प्रब्लम हो होइन। अब यसरी नै अब कुनै पनि निकायमा अब भ्रष्टाचार हुँदैछ भने त्यहाँको मान्छेले आवाज उठायो भने त्यहाँ सम्बन्धित भ्रष्टाचारीहरू खतम हुने हो होइन। त्यही भएर एउटा जिम्मेवार नागरिकको हैसियतले पनि होइन हामी सबैजनाले आफ्नो क्षेत्रमा के के नराम्रो भइरहेको छ त्यसको विरोधमा चाहिँ आवाज उठाउनुपर्छ भन्ने लाग्छ। र सबैजनालाई के अनुरोध छ भने सबैजना हाम्रो अब हामीले जे जे गरिरहेको छौँ अहिलेसम्म चाहिँ हजुरहरू साथ हुनुहुन्छ, अब यसरी नै साथ दिनुहोस्। त्यही हो। यो त अब के भन्नु भने अब यो त स्टुडेन्टको आवाज भनेको त्यति सानो होइन होइन। अब बिस्तारै बिस्तारै आइरहेको छन्, सबैजना जागरुक भइरहेको छन्। अब हामीलाई त अब हामीले बोल्यौँ भने अब कसैले अब पछि हट्ला कि साथीहरू भन्ने थियो नि त, तर हाम्रो कलेजले निकाल्दाखेरि अरू कलेजहरू पनि आइरहेको छ भनेपछि हामीलाई के लागिरहेछ भने हामी मात्रै एक्लै छैनौँ। यस्तो हुँदाखेरि चाहिँ सबैजना एकीकृत भइरहेछ, यही नै पावर हो होइन। अब यसलाई अगाडि लग्यौँ भने हामीले हाम्रो मागहरू पुरा गर्छौँ भने हामीलाई के भन्नु विश्वास छ र सरकारले पनि यसमा हेरिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ।
त्यो कस्तो कस्तो कन्डिसन थियो भने हामीहरू चाहिँ रुममा बसेर कमेन्ट पढिरहेको थिएँ। पढ्दाखेरि चाहिँ यहाँबाट बाहिरबाट चाहिँ दाईहरू चाहिँ नचिनेको दाईहरू, नचिनेको अथवा सिनियर दाईहरू आउनुभयो। अनि त्यसपछि उनीहरूले मोबाइल खोज्यो। मोबाइल खोजे पछाडि हामीहरूलाई तिमीहरूले आज बाहिरबाट दाईहरू बोलाउनु भयो, त्यसपछि किन पिटेको यस्तै यस्तै भन्दै अनि त्यसपछि बत्ती निभाएर हामीहरूलाई साथीहरूलाई र मलाई फर्स्टमा, त्यसपछि सबै साथीहरूलाई ब्याङ्क ब्याङ्क सबैलाई पिट्यो। अनि त्यसपछि हामीहरू पुरै काम्ने, अबदेखि हुन्छ त्यो भगवान् सम्झिने त्यस्तै कन्डिसन थियो हामीहरू साथीहरूमा। त्यो अब त्यो सोचेर त्यो फिलहरू अब अर्कै आक्रोशमा छ क्या त्यो बेलाको, त्यसको रिसहरू अहिलेसम्म पनि मरेको छैन र मर्दा पनि मर्दैन होला। त्यो अर्कै डर क्या, त्यो डर। त्यो हामीहरू प्रथम दिन कति 7 गतेको दिनको माथि छतमा लग्यो। माथि छतमा लगेर पनि हामीहरूलाई कुखुरा बनाउनु लगायो। त्यसपछि अब यहाँबाट फालिदिन्छु भन्ने कुरादेखि लिएर अब हातपात गर्नेदेखि लिएर मानसिक तनाव, शारीरिक पीडा यस्तै कुराहरूलाई दियो। त्यसपछि अरू कुराहरू पनि भविष्यको कुराहरूमा पनि केही गर्छु भनेर उनीहरूले हामीहरूलाई धेरै धम्कीहरू दिने कुराहरू गर्यो। त्यो बेलामा हामीले कुनै भन्ने अवस्था पनि थिएन। अब त्यो बेलामा हामीहरूले भगवान् पुकार्ने भन्दा बाहेक अरू कुनै पनि अवस्था थिएन भन्नाले त्यो लास्ट नाजुक अवस्थामा थियो। अब हामीलाई त अब जिन्दगी नै सक्यो कि भन्ने अवस्थामा थियो हामीहरू। त्यो पछि चाहिँ अबदेखि झनै गर्नुपर्छ, अबदेखि चाहिँ हामीलाई झनै अर्कै ऊर्जाहरू साथीहरूले पनि अब गर्नै पर्छ भन्ने कुराहरू, अनि अब अन्य कलेजकोहरू सिनियर दाईहरूको, अर्को कलेजको सिनियर दाईहरूले यताउतिबाट धेरै सपोर्ट पाउन थालेपछि अबदेखि चाहिँ जसरी नै गर्नुपर्छ भन्ने त्यो इनर्जी चाहिँ हामी 18 ब्याचकोमा अवश्य आयो पनि गर्छु भनेर अनि झनै अगाडि बढ्नको लागि त्यो इनर्जी आयो। त्यो भनेको हामीलाई प्लस, हजुर त्यो हामीलाई प्लस पोइन्ट भयो। अनि त्यसपछि हामी अहिले त्यही कन्डिसनले गर्दाखेरि त्यहाँबाट गर्दा गर्दै अब यहाँसम्म आएको छ। अबदेखि झनै गर्नुपर्छ, यसलाई चाहिँ सफल नै बनाउनुपर्छ भनेर चाहिँ अहिले लागि परेको छ। त्यो इनर्जी झनै प्लस भयो हामीहरूमा। यो कुटाइको मेरो फ्यामिलीलाई भन्यो भने त त्यसको अर्कै त्यो कुरा हुन्छन् होला, तर यो कुराहरू मैले अहिलेसम्म फ्यामिलीमा चाहिँ भनेको पनि छैन। यो नभन्दाखेरि चाहिँ यो भनेपछि यो फिल पनि यस्तो हुन्छ भनेर उहाँहरू नै अभिभावकहरू पनि अहिले हामीहरूले नै यो समाधान गर्न सक्छ भने अहिले नै किन अभिभावकलाई भन्नु भन्ने चाहिँ यो मेरो सोच हो। अनि अहिले नै किन अभिभावकलाई दुःख दिउँ भन्ने चाहिँ यो मेरो आफ्नो सोच हो। त्यही भएर पनि मैले घर परिवारमा अहिलेसम्म त्यस्तो धेरै कुरा चाहिँ भनेको छैन। यो सुरक्षित कतिसम्म छ भन्ने कुरा भन्दा नि उहाँहरूले हामीलाई कतिसम्म सुरक्षित गरेर अनुभूति दिलाएर यहाँबाट हामीलाई उहाँ लानेर उहाँ कसरी वातावरण राख्नुहुन्छ भन्नेमा डिपेन्ड हुन्छ। अब यो हामीहरूलाई लाग्छ उहाँहरूले राम्रो वातावरणमा दियो भने हामीहरू त्यो पहिलाकै वातावरणमा बसेर त्यस्तै पढ्ने वातावरण गर्छ भन्ने आश छ र यस्तै हुनु पनि पर्छ भन्ने हामीहरूको सोच छ। अहिले चाहिँ कस्तो भने अब यहाँ गयो भने अब फेल हुने, होम ब्याक गरिदिने, अनि त्यसपछि झनै यातना दिने, त्यसपछि त्यो ठाउँको अब गुन्डाहरूकोदेखि यताउति फेरि पनि अब मार्ने हो कि न त्यो गर्ने हो कि फेल पो गरिदिने हो कि न अरू लाइफको कुराहरू पनि हुन्छन्, न हाम्रो साथीहरूलाई यस्तो गर्ने हो कि, त्यो कुरामा चाहिँ धेरै नै हुन्छन्। त्यो अर्कै अलि नमजा लागिरह। अब झनै त्यही माथि यो हाम्रो कुराहरू सफल भएन भने झन् के होला भन्ने हुन्छ। त्यो अलिक खुल्दुलीपना यो हामीहरू 18 ब्याचकोमा भइरहेछ।
हामीहरूलाई पहिले त त्यहाँ होस्टेलमा धेरै चारैतिर गुन्डाहरू हिँड्ने, म्यानेजमेन्ट एमडीको नजिकको मान्छेहरू चारैतिर हिँडेकोले हामीहरूलाई एक त बाहिर असुरक्षित महसुस भइरहेको छ होइन। र केही साथीहरू हाम्रो बाहिर बोलेको र एमडीको बारेमा चाहिँ खुला गरेका थिए र ती साथीहरूमाथि धम्की आएको छ र तिनीहरूलाई अब तिमीहरूलाई क्यारियरै समाप्त हुन्छ, तिमीहरूलाई होम ब्याक गरिदिने जस्तो धम्कीहरू आइरहेको छ। र हामीहरूलाई राति विद्यार्थीहरूलाई तनाव दिएपछि जब बाहिरको गुन्डाहरू ल्याएर हामीले साथीहरूमाथि छत लगेर छतबाट फालिदिने, ती कुट्ने, विद्यार्थीहरूलाई सर्ट च्यातिदिने, त्यस्तो त्यस्तो तनाव दिएपछि विद्यार्थीहरू होस्टेलमा त बस्न सक्ने वातावरणै छैन। त्यही भएर हामी काठमाडौँ आउन बाध्य भएका छौँ। र त्यहाँभित्र तिहारको दिन हामीलाई भित्रै बन्धक बनाएको थियो र तिमीहरू बाहिर गयो भने राति पिटाइ गर्छौँ भनेकोले हामीहरू चाहिँ त्यहाँ बस्न सकेनौँ। चाहिँ जो बाहिर मिडियामा बोलेका थिए त्यो साथीहरूलाई बोलाएर तिमीहरू यो गर्यौ, तिमीहरूको पछि भविष्यसँग खेलवाड गर्ने कुराहरू र विद्यार्थीले थर्काउने, एक्लै बोलाएर थर्काउने कुराहरू पनि गरेका छन् तिनीहरूले। हामी कुरा गर्दाखेरि जिल्ला प्रशासन कार्यालयमा पनि सबै कुरा राख्यौँ, प्रहरीहरूसँग पनि सबै कुरा राख्यौँ, तर हाम्रो केही सुनवाई भएको छैन अहिलेसम्म। हामी आन्दोलन गऱ्यौँ, जसले हामीमाथि तनाव दिएका थिए तिनीहरूको नामै दिँदाको पनि हामीमाथि केही न्याय पाएको छैन अहिलेसम्म। अब हाम्रो माग भनेकै हाम्रो पैसा जो अतिरिक्त शुल्क लिएको छ त्यसलाई समायोजन गरियोस् र जसले हामीमाथि हातपात गरेको छ तिनीहरूलाई कारवाही गरियोस् र होस्टेलमा सुरक्षित भएर बस्ने वातावरण मिलाइदियोस्।